के हो बुढा, आज चाहिँ स्यालेरी आयो कि के हो?
अँ आएको छ। ल यो 3000 रुपियाँ तिमीलाई खर्च पानी, ल यो 5000 रुपियाँ घरको रासनको लागि, अनि यो 10,000 रुपियाँ घरमा काम गर्ने नौकरानीको लागि।
सटअप, म तिम्रो श्रीमती हुँ, यो घरकी नौकरानी होइन।
पुष्पा, तिमीले त भनेकी थियौ म यो घरमा नौकरानी भएँ।
सुन त, तिम्रो बुवालाई सम्झाएर जाऊ।
किन, के गरेर बुवाले?
अरे यार, दिनभरि परेसान गर्छन् मलाई, कहिले चिया बना भन्छन्, कहिले नास्ता बना भन्छन्, आज मेरो यो लुगा धोइदे भन्छन्, यहाँसम्म कि औषधि पनि आफै खाँदैनन्। म के यो घरकी नौकरानी हौ जो तिम्रो अनि तिम्रो बुवाको सेवा गर्नलाई?
अरे यार, यसमा नौकरानीवालो कुरा कहाँबाट आयो? बुवाले तिमीलाई आफ्नो बुहारी सोचेर सानोतिनो काम भन्नुहुन्छ, गरिदिने गर न। आफ्नो घरको काम गर्दा को नौकरानी हुन्छ?
किन हुँदैन त्यस्तो? मैले बिल्डिङमा काम गरेपछि महिनाको 10,000 दिन्छन्, तर तिम्रो घरमा फ्रीमा गर्नुपर्छ।
बस, योभन्दा धेरै नबोल। अनि हिजो बुवाले चिया बनाऊ भन्दा म के नौकरानी हुँ भनेर मेरै सामु बुवाको कस्तो अपमान गर्यौ? मैले त तिमीलाई कहिल्यै नौकरानी सोचेन, घरकी रानी बनाएर राखुला सोचेको थिएँ। तर तिमीले मेरो बुवाको दुई चारवटा काम गर्दैमा नौकरानी भयो भन्यौ।
अनि के भन्नु त, बिहे गरेदेखि यो घरमा यति काम गर्नु परेको छ, काहीँ बाहिर घुम्ने फिर्ने टाइमै मिल्दैन।
अरे मलाई पनि टाइम कहाँ मिल्छ घुम्ने फिर्ने? बिहान 8 बजे गएर 12 घन्टा ड्युटी गरेर साँझ 8 बजे छुट्टी हुन्छ। कहिलेकाहीँ त ओभर टाइम पनि गर्नुपर्छ। त्यति काम गरेर मैले तिमीलाई कहिले नौकर भएँ भने? तर तिमीले आफ्नै घरको काम गरेर म नौकरानी भएँ भन्छौ। एउटा कुरा सुन, जस्तो जिम्मेवारी पुरुषको बाहिरबाट पैसा कमाएर ल्याउने हुन्छ नि, हो त्यस्तै जिम्मेदारी महिलाको पनि घर सम्हाल्ने हुन्छ, सासू ससुराको सेवा गर्नुहुन्छ।
सही भन्यौ, मैले बुझिसकेँ। हामी महिलाहरूको मनमा केही नराम्रो कुरा आयो भने त्यही कुराको बारेमा सोच्छौँ, हाम्रो जिम्मेवारी के हो भन्ने बिर्सिहाल्छौँ। तर आज तिमीले मलाई सबै सम्झाइदियौ। आजदेखि मैले यस्तो कुरा कहिल्यै गर्दिनँ, प्रोमिस गर्छु।